दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसको यो विशेष अङ्कमा विशेष व्यक्तिसँग विशेष विषयमा हामी संवाद गर्दैछौँ। उहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं विश्लेषक विष्णु भट्टराई। हामी विष्णु भट्टराईसँग नेपाल देशको पछिल्लो राजनीतिक घटनाक्रम र विदेशी राजनीति अथवा भू राजनीतिले पारेको बाछिटाका बारेमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँलाई के लाग्छ, देशको जुन राजनीतिक गति अगाडि बढिराखेको छ, दण्डहीनताले प्रश्रय पाएको छ, खुँडाले मान्छे च्वाट्टै काटेर जेलमा बसेको मान्छेलाई राष्ट्रपति जस्तो गरिमामय पदमा बस्ने आसीन व्यक्तिले आम माफी दिएको कुराले राजनीति तरङ्गित भएको छ। अर्कोतिर भूराजनीतिक सकसमा नेपाल यति अप्ठ्यारो स्थितिमा छ भनिन्छ कि एकदमै त्रासै त्रासमा नेपाली जनताले र नेपालले दिन गुजार्नु परिरहेको छ। यहाँलाई के लाग्छ, यो सम्पूर्ण राजनीति हेर्दा यसको कारक, कारण, त्यो तत्त्व चाहिँ के हो? मैले यहाँबाट सुरुवात गरेँ।
धन्यवाद। एउटा भनाइ छ, पौराणिक कथन, कसैको मूर्ति अथवा मन्दिर भत्काउनु छ भने पनि त्यसको जग चाहिँ बाँकी राख, किनभने कुनै दिन त्यो उठाउनु पर्ने हुन सक्छ भने चाहिँ मैले सधैँ भन्ने गरेको छु, यो तपाईहरूले भनेको राष्ट्रपति भनेको यो दलपति, त्यो दलपति राष्ट्रिय एकताको प्रतीक हुनै सक्दैन र निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुँदैन। तपाईँ पनि निर्वाचनमा उठ्नुभयो, म पनि उठेँ, तपाईँ 200, तपाईँ 500 भोट पाएर जित्नुभयो, म 400 पाएर हारेँ भने त्यो मलाई मत दिने 400 मान्छे र तपाईँलाई मत दिने 500 मान्छे अथवा तपाईँको प्रचारमा हिँड्ने मान्छे र मेरो प्रचारमा हिँड्ने मान्छे, तपाईँ त्यो दलपति भएपछि तपाईँले त्यसलाई समान दृष्टिकोणले हेर्नुहोला। यसै कारण राज संस्था भनेको नेपाली जनताको पक्ष र विपक्षमा कहिले उपस्थितै हुँदैन। त्यसकारणले गर्दा त्यसलाई राष्ट्रिय एकताको प्रतीक हुनुपर्छ भन्ने सिद्धान्त, वास्तविकता, वाञ्छनीयता यो हो। र अहिले दण्डहीनताको कुरा, सबै धतुरो टिपेर राखेको दराजमा अथवा गोदामबाट तपाईँ कसरी सुन्तला टिप्नुहुन्छ? तपाईँले यो राज्य प्रणालीमा अपराधी नभएको मान्छे राज्य सत्तामा अहिले विराजित भएको चाहिँ को छ? एउटा मात्रै कोही मान्छे भनिदिनुहोस् न जो शीर्षस्थ तहको होस्, जो चाहे 2028 सालदेखि मानव हत्या गर्ने केपी शर्मा ओलीजीको पार्टीको कुरा अथवा उहाँहरूको पार्टीलाई कुरा गर्नुहोस्, उहाँहरूलाई कुरा गर्नुहोस्, चाहे विमान अपहरण गर्ने नेपाली काङ्ग्रेसवाला कुरा गर्नुहोस्, चाहे 17,000 मान्छे मार्ने यो पुष्पकमल दाहाल प्रचण्डजीको कुरा गर्नुहोस्। अब अहिले यो गर्दा गर्दै यी सबै मिलेर गएको वैशाख 19 गते केपी शर्मा ओलीजीले नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाउने गरेको, 4-5 वर्षदेखि पठाउने गरेको कुरा, 400 मान्छेलाई त्यसरी पठाएको कुराको रेकर्ड मसँग छ भन्नुभयो। उहाँ यो राज्य सत्तामा पटक पटक प्रधानमन्त्री हुनुभयो। अब अहिले भुटानी शरणार्थीको बारेमा शेरबहादुरलाई, प्रचण्डलाई, जजसलाई जे जे गाली निन्दा हामी जे गरौँला, को चाहिँ बाँकी रहेछ, को चाहिँ खाली रहेछ? अनि अब सुन तस्करीका प्रकरणहरू इन्ट्रेस्टिङ के, यो मलाई लाग्छ चुरो कुरोलाई इन्ट्रेस्टिङ हुन सक्छ। यो भर्खरै जेठ 17 गते नेपालका प्रधानमन्त्री भारत गएर मुर्रा भैँसी लिएर आउनुभयो। भर्खरै नेपालका प्रधानमन्त्री युएनओ हुँदै चीन जानुभएको थियो, चीनमा भैँसीको मासु बेच्ने सम्झौता गरेर आउनुभयो। चीनबाट सुनको तस्करी गरेर भारत लाग्ने, भारतबाट भैँसी ल्याएर नेपालमा काटेर मासु चाहिँ चीनमा बेच्ने।
अनि हामी चाहिँ बौद्ध जन्मेको देशको चाहिँ नागरिक, बुद्ध जन्मेको देशको नागरिकले चीनमा मासु बेच्ने, यो मिल्ने कुरा हो?
होइन। अब फेरि यो अहिले बुद्धत्ववाला कुरा, हामी फेरि बुद्धत्ववाला कुरा फेरि गरौँला। मैले भर्खरै तपाईँलाई के भनेको भने यो अघि तपाईँले जुन भूराजनीतिक अवस्थाको कुरा गर्नुभयो, यसले यो सरकारले, यो प्रणालीले भारत र चीनलाई के सन्देश दिन खोज्या हो?
हजुर,
तपाईँ भारतबाट भैँसी ल्याउनुहुन्छ र त्यसको मासु काटेर चीनमा बेच्नुहुन्छ, चीनबाट सुन ल्याउनुहुन्छ र नेपालको बाटो तस्करी गर्दै भारतमा बेच्नुहुन्छ।
बाफ्रे,
भने यसको नेक्सस हेर्नुहोस् न पहिले, अनि बुद्धत्ववाला कुरा गरौँला। भने यही गर्ने, यही प्रणाली, यही सरकार, यही राज्य प्रणालीमा अब नेपाली जनताले के बुझ्ने?
त्यही भएर मैले यहाँलाई यहाँसँग जान्न खोजेको नि।
अनि हजुर,
यहाँले भन्नुभयो नि भारतबाट मुर्रा ल्याउने चिनमा बेच्ने, चिनबाट सुन ल्याउने भारत पठाउने, यस्तो काम हामीले गर्न थाल्यौँ। युवालाई विदेशमा बेच्न थाल्यौँ। अहिले लाइन लागेर युवाहरू विमानस्थलमा नेपाल छोड्ने लर्को लागेका छन्, देश खाली हुँदैछ, अर्थतन्त्र डामाडोल छ, राजनीतिक अवस्था अस्थिर छ, धार्मिक जातीय द्वन्द्व चाहिँ उत्कर्षमा पुग्ने सम्भावना छ, त्यसको रिहर्सल भइराखेका छन्। यो सम्पूर्ण कुराको समस्याको जड चाहिँ के हो, के कारणले यो भइरहेछ?
यो सम्पूर्ण समस्याको जड यो राज्य प्रणाली हो। अहिले हामी जे यहाँ कुरा गर्दाखेरि विदेशी नै युवाहरूको लर्को यो छ आदि इत्यादि जे भनौँ, देश खाली तपाईँले प्रयोग गर्नुभएकै शब्दलाई सापट्टि लिएर अहिले सरकारले दसैँमा पसल खोल्या छ, सुपथ मूल्य पसल।
सुपथ पसल,
अहिले दसैँमा घर जानको लागि बसको टिकट सिकटको जे हल्ला भएको छ, यति सबै मान्छे काठमाडौँ आउँदा बसको टिकट काट्ने हल्ला किन भएन? फर्किँदा चाहिँ हल्ला छ। देश खाली भयो भन्नुहुन्छ, 12 घन्टा त्यो टिकटको लाइनमा बस्दाखेरि टिकट पाइन भन्नुहुन्छ। अहिले सुपथ मूल्य पसल खोलेको छ, आम सञ्चारबाट हेर्दाखेरि त्यो सुपथ मूल्य पसलमा पनि सयौँ सयौँको लाइन छ, घन्टौँ बसेर 5 रुपियाँको रियायत पाइँदैन।
भिडभाड छ,
अब फेरि तपाईँ भन्नुहुन्छ विदेश गएका छन्, कोनि के गएका छन्,
त्यो पनि त छ त। विमानस्थलमा जानुभयो भने आँखाबाट आँसु तरक्कै झर्छ,
त्यो होइन होइन, त्यो असत्य हो, मैले भने होइन। मैले जम्मा भन्न खोजेको कुरा के हो भने तपाईँले सबै यसरी गइराखेका छन्, तर यो भिड चाहिँ किन छ त? यो पो प्रश्न हो त।
रित्तिसकेका त छैन नि, 10 वर्षमा पो रित्तिने होला त।
हो, एकैछिन एकैछिन हतार नगर्नु न। तपाईँले नेपाली नागरिकलाई भुटानी बनाएर बेच्दाखेरि पनि भिड त्यही छ, बेचिन तयार छन्। म मेरो राष्ट्रियता बेचिएर, म मेरो राष्ट्रियता बेच्न तपाईँलाई 4 करोड दिन्छु, 2 करोड दिन्छु, अनि त्यहाँबाट तपाईँ मलाई सत्ता बनाएर बेच्न तयार हुनुहुन्छ। हाम्रो मानसिकता। र अहिले संसद भर्खरै विद्यादेवी भण्डारीजीले प्रमाणीकरण नगर्नु भएको नागरिकता विधेयक राष्ट्रपति दलपति रामचन्द्र पौडेलजीले प्रमाणीकरण गर्नुभयो। संविधानको धारा 113 को उपधारा 4 संसदको दुवै सदनबाट पुनः पारित भएर आएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ भनेको छ। 16 दिन लागेपछि प्रमाणीकरण गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। तर गर्नुभयो नि तपाईँले। अब फेरि अलिकति समयको लागि, धैर्यताको लागि म क्षमा चाहूँ। त्यो नागरिकता विधेयक 2079 मङ्सिर 4 गतेभन्दा अगाडि आयो, 2079 भदौ 14।
हो हो,
अनि त्यो नागरिकता विधेयक पास गर्ने त्यतिखेरको प्रतिनिधि सभामा मान्य सदस्य भएका त पचासौँ 60 सयौँ मान्यहरू त चुनाव हार्नुभयो। अनि समान पातकीवाला जो हुनुहुन्थ्यो उहाँहरू फेरि दोहोरिएर पनि आउनु भएन,
नयाँ दल आए,
नयाँ दल आए। अब एकछिनलाई मान्नुहोस्, यो मन्दिरमा हो कि चर्चमा हो, मैले सधैँ भन्ने गरेको छु, घन्टी बजाउने एउटा जे आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, चौथो पार्टीको रूपमा, त्यो पार्टीले संसदमा नागरिकता विधेयक देख्यो। यो रेशम चौधरीको पार्टीले देख्यो, यो जनमत पार्टीले देख्यो, राष्ट्रिय प्रजातन्त्र पार्टी, राजावादी, कोनि के हिन्दूवादी आदि इत्यादि पार्टीले एकजना मान्य सदस्य थियो, अरू 13 जनाले त्यो विधेयक देखे। त्यो विधेयक कसरी ऐन भयो? यो नेपाली जनताको संसद हो यो। अनि त्यसले बाबु नेपाली, आमा नेपाली, म मात्रै विदेशी भनेर यहाँ नारा लगाउन्जेल जबसम्म सर्वोच्चले त्यो कुरालाई अनुमोदन गरेर त्यो नारा निरन्तर रहिरह्यो। अनि त्यहाँबाट बिहारको एक्लै जनसङ्ख्या 13 करोड छ। हाम्रा यहाँ 2-4 हजार अथवा 2-4 लाखै भन्नुहोस् युवाहरू बाहिर जाँदा बाफ्रे एयरपोर्टमा त्यत्रो जनताको भिड भने 13 करोडबाट रोटी र बेटीका नाउँमा निर्बाध नागरिकता आउन पाएपछि तपाईँको दसैँ पसलमा भिड हुन्छ कि हुँदैन? तपाईँको बस चढ्नलाई भिड हुन्छ कि हुँदैन? र फेरि अर्को कुरा, 17 गते, जेठ 17 गते भारत जानुभएको सम्माननीय प्रधानमन्त्रीजीले म उज्जैनमा गएर कामेश्वर मन्दिर नगएको भए मैले 1 अर्ब हिन्दूहरूको दिल दुखाउँथेँ भन्नुभयो। उहाँ हिन्दू धर्मावलम्बी मान्छेलाई बाउको क्रिया बस्दाखेरि गाई काटेर मुखमा हाल्ने मान्छे, उहाँले अर्बौं हिन्दूहरूको चित्त बुझाउनु पर्ने दिन किन आयो? अनि तपाईँ अर्बौं हिन्दूहरूको दिल चाहिँ दुखाउन चाहनु भएन, तर संविधानमा त धर्मनिरपेक्ष लेख्नुभयो नि। संविधानमा धर्मनिरपेक्ष लेखेको कुरा ठिक होइन भनेर भारतले जे भनेको थियो त्यसलाई तपाईँले अनुमोदन गर्नुभयो। र अहिले धर्मनिरपेक्ष भनेर संविधानमा लेखेको कारणले अमेरिकाका वर्तमान विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले, धेरैचोटि भनेको छु मैले, नेपालमा क्रिस्चियनहरूलाई, इसाईहरूलाई बलपूर्वक सताइन्छ आदि इत्यादि के के गरिन्छ भन्ने कुरा गर्दा गर्दै अहिले यहाँ धर्मको द्वन्द्व र मन्दिरकै अगाडि लगेर चर्च बनाउनका लागि त हिन्दूहरूले भोट हालेका मेयरहरू तयार छन्। यो परिस्थितिमा चीनले पुष्पकमल दाहाललाई मानसरोवर किन, मुक्तिनाथ किन देखायो होला? किनभने तपाईँले यो एमसीसी को नाउँमा यहाँ क्रिस्चियनिटीको जे प्रचार गर्नुभएको छ, नेपालमा धर्मनिरपेक्ष भनेर क्रिस्चियनहरूलाई जे स्थान दिनुभएको छ, नेपालमा क्रिस्चियनहरूको प्रभाव बढ्यो भने त्यो अमेरिकी साम्राज्यवादको प्रभाव बढ्छ भनेर चीनले खबरदार तेरो धर्मनिरपेक्ष हुँदैन भनेर मानसरोवर लिएर गएको।
भनेपछि भारतले पनि धर्मनिरपेक्ष हुँदैन भनेर उज्जैनमा प्रचण्डलाई दर्शन गरायो, चीनले मानसरोवर पुर्यायो भने के प्रचण्ड मार्फत नेपालमा हिन्दू राष्ट्र फर्किँदैछ अब भनेर यहाँले सङ्केत गर्न खोज्नुभएको हो?
अब एकैछिन, प्रचण्ड मार्फत हिन्दू राष्ट्र फर्किँदैछ छैन प्रश्न होइन।
के हो त त्यो सन्देश, त्यो सङ्केत के हो?
एकैछिन, त्यो प्रश्न के हो भने अब अहिले पुष्पकमल दाहालजी असंलग्न परराष्ट्र नीति भन्दा पनि तटस्थ परराष्ट्र नीति भन्नुहुन्छ।
तर चीनमा पुगेर उहाँले बीआरआई प्रति सकारात्मक छु पनि भन्नुभयो र असंलग्नतामा नेपाल विश्वास गर्छ भनेर यो कुरा पनि भन्नुभयो नि।
एकैछिन मित्र, तपाईँ बीआरआईमा सकारात्मक हुनुहुन्छ, सही कहिले गर्नुभयो?
2013मा
अनि अहिले 23,
10 वर्ष भयो,
तब तपाईँले सकारात्मक छँदा छँदै के भन्नुभयो भने यसको कार्ययोजना टिओआर बनाएको छैन, त्यसैले सही गर्दिन भने एमसीसीमा सही गर्नुभयो। तर
17मा गर्नुभयो।
यति बुझ्नुहुन्न तपाईँहरू, यति बुझ्दैन नेपाली जनता।
भनेपछि यति चीनले बुझ्दैन, यस्तो मान्छेलाई मानसरोवर लगेर सम्मान किन? र चीनमा चाहिँ पहिलोपटक नेपालको प्रधानमन्त्रीलाई चीनको उप प्रधानमन्त्री आएर विमानस्थलमा स्वागत गर्यो।
एकछिन एकैछिन न, मानसरोवर लगेर जानुको जवाफमा त्यो अमेरिकालाई दिएको जवाफ हो भनेको। चीनले कुरा बुझेको हुँदा तिमी अस्ति उज्जैन गएर जे कुरा गर्यौ त्यो कुराको निरन्तरता राख्छु भनेपछि 94% ओमकार परिवार बस्ने नेपालमा तपाईँको मन्दिरका अगाडि चर्च बनाउने जे गतिविधि छन्, खबरदार त्यो कुराले गर्दाखेरि नेपालमा अमेरिकी प्रभाव र दबाव बढ्यो भने त्यसले चीनको सुरक्षामा खतरा पुग्छ भनेर थ्रेट गरे हो भनेको, ऊ मार्फत हिन्दू राष्ट्र ल्याउँछु भने होइन।
बुझे प्रचण्डले यो त्यो थ्रेट बुझे?
किनभने प्रचण्डले यो थ्रेट नबुझेको भए उनी मानसरोवर जाने थिएनन् नि।
र फेरि के भने अहिले अर्को कुरा पनि तपाईँ याद गर्नुहोस्, प्रचण्डजी आफैले अहिले जुन उहाँहरूको चार दलीय समाजवादी मोर्चा जे उहाँहरूले बनाइराख्नु भएको छ, माधव नेपालजी, उपेन्द्र यादवजी, प्रचण्डजी र विप्लवजी भएर उहाँहरूले माओवाद कम्युनिजमको नामै छोड्न तयार हुनुभयो।
विप्लव
त्यसको कारण टिआरसी, सत्य निरूपण तथा मेलमिलाप आयोग। 17 वर्ष भयो,
युएनमा गएर चाहिँ त्यसको हारगुहार हो गरे,
एकैछिन एकैछिन एकैछिन, 17 वर्ष भयो। अहिले अस्ति युएन जानुभयो, हार गुहार त गर्नुभयो र संयुक्त राष्ट्रसङ्घका महासचिव,
भ्रमणै स्थगित भयो।
संयुक्त राष्ट्रसङ्घका महासचिव उहाँको 26 गतेदेखि हुने भ्रमण अहिले त स्थगित हो। भ्रमण किन स्थगित भयो? हिजो अस्ति तपाईँहरूले सुन्नुभयो होला, गुटेरेस अहिले सुन्नुभयो होला, केपी शर्मा ओलीजी र पुष्पकमल दाहालजी सँगै बसेर टिआरसीको बारेमा निष्कर्षमा पुग्ने प्रयास गर्नुभयो र त्यहाँ जघन्य अपराध को नि के अपराध, अब अहिले सारा अपराधीलाई उन्मुक्ति दिएका छौँ। केपी शर्मा ओलीजी तपाईँ पनि 6000 ज्यानमारालाई उन्मुक्ति दिनुभएको छ तपाईँहरूले, 76देखि 75देखि, त्यो आफ्नो ठाउँमा छ। अनि त्यो टिआरसीमा त सहमति भएन नि। अनि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस आउँछन् भनेको तपाईँले एसियामा त्यो हमासले आक्रमण गरेको इजरायलको कुरालाई देखाउनु चाहिँ भयो, तर त्यो इजरायलमा भएको आक्रमणले गर्दा गुटेरेसलाई नेपाल आउनलाई कसले रोकेको थियो? केले रोक्दैन थियो? हेर्नुहुन्छ त्यो। र
अनि कहिलेसम्म कार्पेट मुनि धुलो राख्ने त, पैतला मुनि थिचेर राख्न सकिन्छ?
फेरि त्यसमा पनि जबसम्म सकिन्छ राख्ने हो। अनि अहिले माओवादीकै सेनाको समायोजनबाट लडाकुबाट यमबहादुर अधिकारी भन्ने मान्छेको पदावधि थपेर
यमबहादुर अधिकारी विशेष पद सिर्जना गरेर सुविधा दिएर
भनेपछि त्यसलाई प्रधान सेनापतिको लाइनमा तपाईँले पुर्याउने, तर वर्तमानमा भएका प्रधान सेनापतिहरूलाई चाहिँ बदनाम गराउने र टिआरसी पनि पास नगर्ने भनेपछि गुटेरेसले यो हिसाब हेरेको छैन।
अब यहाँनिर यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो, माओवादीबाट समायोजनमा गएका रथी यमबहादुर अधिकारीलाई पदावधि थपेर प्रधान सेनापति बनाउने लाइनमा लगियो र अब त्यो लाइनबाट उनलाई कसैले रोक्न सक्ने छैन भन्ने कुराहरू सार्वजनिक भइरहेछन्। सेनाको रिटायर्ड जर्नलहरूले हिजो सामूहिक विज्ञप्ति निकालेर विरोध पनि गरे। सेनाभित्र चरम असन्तुष्टि पनि छ। यो गर्न प्रचण्डलाई हिजो 65 सालमा त प्रचण्ड ठुलो पार्टीका थिए, भीमकाय पार्टीका थिए, एमाले र काङ्ग्रेसलाई लत्याएर रुक्माङ्गद कटुवाललाई उनले हटाउन खोजेका थिए, त्यहाँ उनको शक्ति थियो। आज 32 सिटका प्रधानमन्त्री प्रचण्डले यो हरकत गरिरहँदा सबैभन्दा ठुलो दल काङ्ग्रेस चुपचाप छ, रक्षामन्त्री काङ्ग्रेसका छन् चुपचाप छन्, शेरबहादुर देउबा चुपचाप छन्, विपक्षी दलका नेता केपी ओली चुपचाप छन्, संसदमा यो कुरा उठ्दैन, प्रचण्डले यो रोक्न प्रधान सेनापतिले सक्दैनन्। यहाँनिर प्रचण्ड कसरी हाबी भए? यो किन यस्तो भयो?
यो प्रचण्ड हाबी भएको होइन, फेरि पनि यसमा पश्चिमा शक्ति हाबी भएको हो, एमसिसी हाबी भएको हो।
कसरी माओवादी लडाकुलो प्रधान सेनापति बनाउन पश्चिमा शक्ति कसरी लाग्यो?
एकैछिन त अनमिन आएर माओवादी सेनाका लडाकुहरूलाई अनमिनले समायोजन गरे होइन।
हो,
र फेरि अर्को कुरा चाहिँ के हो भनेदेखि यो अहिले सेनामा यस प्रकारको गतिविधि ल्याउनलाई मैले सधैँभरि निवेदन गर्ने गरेको छु। एमसिसीको प्रस्तावनामा तपाईँले लेख्नु भएको छ, नेपालको आर्थिक हित, उन्नति र समृद्धि र नेपालको सुरक्षा समृद्धिलाई मध्यनजर राख्दै भनेर लेखाएको छ। भनेदेखि तपाईँले नेपाललाई आर्थिक सहयोग गर्दाखेरि एमसिसीको प्रयोग, त्यसको आर्टिकल 2.7 जहाँसम्म मलाई लाग्छ, नेपालको अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन। त्यसै गरेर एमसिसी लागू भएको क्षेत्रमा कुनै हत्या अपराध आदि इत्यादि जे भयो नेपालको कानुन लाग्दैन।
र सन्धि ऐनको पनि व्यवस्था के हो भने सन्धि भनेको दुईवटा सम्प्रभु सम्पन्न राष्ट्रको बीचमा हुन्छ। त्यो सम्प्रभु सम्पन्न राष्ट्रको बीचमा भएको सन्धिलाई मेरो मात्रै संसदले, मेरो मात्रै पार्लियामेन्टले, मेरो मात्रै सरकारले तलमाथि गरेर त अर्कोले मान्दैन। त्यसैले यो त सन्धि हो नि। यसै कारणले तपाईँले यो जुनसुकै व्याख्यात्मक टिप्पणीको नाटक गरेर पास गर्नुहोस्, एमसीसी त संशोधन भएन भनेपछि त सम्पूर्ण सुरक्षा अवधारणा अथवा एमसीसी प्रयोग भएको ठाउँमा नेपालको कानुन, सैन्य शक्ति आदि इत्यादि केही लाग्दैन भनेपछि अब त्यहाँ नेपालको सेनाको के अर्थ छ, नेपालको सुरक्षा निकायको के अर्थ छ? र एमसीसी को प्रयोगका लागि भनेर आएको कुनै पनि सामान अथवा जहाज जे जे छ तपाईँ त्यसलाई चेक जाँच गर्न पाउनुहुन्न। यस्तो अवस्थामा र अहिले तपाईँले एमसीसी अस्ति भदौको 16 गतेदेखि कहिलेदेखि लागू भयो भनेर जे भन्नुभयो र तपाईँले त्यो परियोजना लागू गर्नका लागि विद्युतीय टावरहरू बनाउनका लागि जे विज्ञापन माग्नुभयो, सिलबन्दी आह्वान गर्नुभयो, एमसीसी को पुरै बजेटभन्दा 30 करोड डलर बढीको चाहिँ टेन्डर पर्यो। कसले हाल्यो?
रद्द गर्यो।
रद्द गर्ने आफ्नो ठाउँमा छ, तर त्यो टेन्डर हाल्यो भनेपछि त्यो टेन्डर हाल्नमा त चिनिया शक्तिहरू पनि छन् नि, ताकि त्यो कार्यान्वयन नहोस्।
तर प्रचण्डले एमसीसी कार्यान्वयनमा आउने भयो, अब देशले आर्थिक फड्को मार्ने भयो, आर्थिक उन्नति गर्ने भयो भनेर चीनबाट फर्केको 2 दिनपछि प्रचण्ड बोलिरहेछन्।
त्यसमा हो बोलेका छन्, बोल्नु तपाईँले त बिआरआईमा सही छाप पनि गर्नुभयो तर टिओआर बनाएको छैन भनेर भन्न पनि त आउनुभयो। अनि तपाईँले व्याख्यात्मक टिप्पणी भन्नुभयो, एमसीसीमा व्याख्यात्मक टिप्पणी त राख्नु भएको छैन।
अनि एमसीसीका अध्यक्ष भर्खरै नेपाल आएर फर्केर गए, आएको आइछन् एमसीसीका प्रतिनिधिहरू नेपालमा।
हो, यसै कारणले गर्दा फेरि पनि मानसरोवरसँग जोडेर हेर्नुपर्छ यो कुरालाई, फेरि पनि उज्जैन कामा जोडेर हेर्नुपर्छ यसलाई।
भनेपछि एमसीसी कार्यान्वयन हुन सक्दैन।
मलाई लाग्छ यही अवस्थामा, यही हालतमा एमसीसी कार्यान्वयन हुन सक्दैन र एमसीसी कार्यान्वयन गर्नका लागि मलाई लाग्छ परोक्ष रूपले भारतीयहरूको पनि त्यो चाहना छैन।
भनेपछि करोडौँ रुपियाँ त 5 तारे होटलमा एमसीसीको कार्यालय खोलेर सकिसक्यौँ नि हामीले नेपालको पैसा त, अब त्यो कसले बेहोर्ने त?
होइन होइन, अब यो के भने खेत रह्यो भने नि धान खायो भन्ने चिन्तै छैन, त्यो खर्च हुन्छ।
ल ठिक छ। अब मैले अघि यहाँलाई सोधेको थिएँ एमबहादुर अधिकारीको केसमा यो कसको चाहना, कसको इन्ट्रेस्टमा यो प्रधान सेनापति प्रभुराम शर्माले पनि यसलाई रोक्न सक्नु भएन, उहाँले चाहेको भए रोक्न सक्नुहुन्थ्यो भन्ने सुनियो।
हजुर,
सैनिक वृत्तमा बडो असन्तुष्टि छाइसक्यो, काङ्ग्रेस बोल्दैन, एमाले बोल्दैन, रक्षा मन्त्री बेखबर छन्।
किन
कसको इन्ट्रेस्ट र कसको प्रभाव र दबावमा यहाँ भइरहेछ?
हो, किनभने 12 बुँदे समझदारी गर्ने शक्ति, गराउने शक्ति र भर्खरै हामीले कुरा गऱ्यौँ जहाँसम्म नेपाली सेनालाई लकिरका फकिर भन्ने कुरा त यही देशको परराष्ट्र रक्षा मन्त्रीले भन्नुभयो,
रक्षा तथा उप प्रधानमन्त्री
उप प्रधानमन्त्रीले भन्नुभयो र नेपालको सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुन्छ। तर हामीले लिपुलेख र लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दाखेरि पुष्पकमल दाहालजी भारत गए पनि त्यसलाई इन्कर्पोरेट गर्नुहुन्न, समर्थन गर्नुहुन्न, चीनमा गएर पनि भन्नुहुन्न।
युएनमा गएर पनि गर्नु भएन, चीनमा गएर पनि
अब फेरि अर्को कुरा, चुरो कुरालाई याद रहोस्, नेपाली जनतालाई याद रहोस्, अहिले सरकारलाई तपाईँले गएर भन्नुभयो भने नेपालको क्षेत्रफल कति हो?
1,47,181 वर्ग किलोमिटर त हामीले पढ्दै आएको हो।
तपाईँले पढ्नुभयो त्यो लिपि लेख, लिम्पियाधुरा र कालापानी सहितको कि रहितको?
अनि त्यो त हामीले प्रभोग गर्न पाएका छैनौँ नि, उपभोग गर्न पाएका छैनौँ नि त्यो भूमि त।
एकैछिन तपाईँले
अकुपाई भारतले गर्ने अनि हामीले त्यसलाई क्षेत्रफलमा गनेर हुन्छ?
कुरा बुझ्न अलिकति जरुरी छ। तपाईँले 2077 जेठ 17-15 गते जे संविधान संशोधन गर्नुभयो, संविधानको धारा मलाई लाग्छ अनुसूची 9 धारा 9, त्यसमा तपाईँले नेपालको लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा राख्नुभयो, अनि अहिले लोगो पनि राख्नु भएको छ।
राख्यो।
अनि त्यो लोगोमा भएको यति चाहिँ नेपाल हो, यति चाहिँ नेपाल होइन भन्ने तपाईँ
तर चीनले त थाहै पारेन, यो त रिकग्नाइजै छैन चीनमा हाम्रो चुच्चो।
एकैछिन हाम्रो कुरा अलिक फरक छ। मैले तपाईँलाई निवेदन गर्न खोजेँ, हाम्रो राज्य व्यवस्था नेपाल जम्मै कति हो भन्ने कुरामा हाम्रो सरकारलाई थाहा छैन। चीनलाई थाहा नहुने छोडिदिनुहोस् न, संयुक्त राष्ट्रसङ्घलाई थाहा नहुने त्यो कुरा फेरि पछि कुरा गरौँला। तर नापी विभागबाट महानिर्देशकको कार्यालयबाट नेपाल सरकारलाई भनियो हाम्रो भूभाग क्षेत्रफल कति हो यकिन होस्, अहिलेसम्म यकिन भएको छैन। अनि अब तपाईँले चीनलाई भन्नुभयो, चीनलाई भन्नु भएन, उसलाई भन्नुभयो, उसलाई भन्नु भएन। तपाईँले अस्ति जेठ 17 गते भारतको नयाँ संसदमा राखेको सांस्कृतिक नक्सामा लुम्बिनी हेरेर आउनुभयो कि भएन भने? जुन देशको क्षेत्रफल यकिन छैन त्यो देशको सेना के होला? सेना बोल्यो, सेना बोल्छ, सरकार बोल्छ। अनि लिपुलेक लिम्पियाधुरा र कालापानीमा जो मान्छे बसेका होलान् तिनीहरूले मत हाल्न पाएका छन्? त्यसको लागि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयास के गरेका छौँ?
अनि हामी राष्ट्रियताका ठुल्ठुला डिङ त हामी बिआइसिसीबाट हाँकिरहेछौँ त संसद भवनबाट।
हो, यसै कारण बिआइसिसीबाट हाँक्ने कुरा अब फेरि एकछिन सुन्नुहोस्। अहिले भर्खरै तपाईँले शिक्षा विधेयकको आन्दोलन हेर्नुभयो, कर्मचारीको आन्दोलन जारी छ। त्यो मलाई लाग्छ दसौँ हजार शिक्षकहरू जम्मा भए। ती शिक्षकहरू कुनै राजनीतिक पार्टीका होलान् कि नहोलान्? मत त हाले होला। तिनीहरूले मत हालेर, तपाईँले मत हालेर म प्रतिनिधि सभाको सदस्य, मान्य सदस्य, मैले बनाएको कानुन अब तपाईँ मान्नुहुन्न भने हिजो तपाईँले मत कसको आधारमा हाल्नु भएको रहेछ? यति बुझिँदैन। र तपाईँ जतिन्जेल आन्दोलन गर्नुभयो रजिस्टरमा हाजिर गर्दै हुनुहुन्छ, जागिर त खानु पर्यो नि। अनि तपाईँलाई जागिर खुवाउनका लागि म कर तिर्ने जनता चाहिँ फेरि पनि सडकमा।
अनि यो देश कस्तो त?
हामी
चिकित्सक तपाईँकै अफिस अगाडि माइती घर मण्डलामा आन्दोलनमा छन्, शिक्षक आन्दोलनमा छन्, कर्मचारी आन्दोलनमा छन्, अनि अब हुँदा हुँदा प्रहरी र सेना मात्रै बाँकी छन्, ती पनि आन्दोलनमा उत्रे भने यो देश कस्तो देश हो, कस्तो व्यवस्था हो?
मैले अलिकति कन्टेन्ट अघिल्लो प्रश्नमा पुरा गर्न पाइनँ, म क्षमा चाहूँ। अहिले शिक्षक कर्मचारी आन्दोलनमा कर्मचारीका कुरा गर्नुहोस्।
चिकित्सक
कर्मचारीको आन्दोलन के? मैले यहाँ देखेसम्म उहाँहरूले के भन्नुहुन्छ भने सम्पूर्ण कर्मचारीहरू निजामती सेवा ऐन अन्तर्गत हुनुपर्छ। संविधान के भन्छ? प्रदेशले आफ्नै कर्मचारी राख्छ, स्थानीय सरकारले आफ्नै, नगरपालिका गाउँपालिकाले आफ्नै कर्मचारी राख्छ, उनीहरूको नीति नियमको। अहिले सारा सङ्घीयताका पक्षधरहरू एउटै निजामती ऐन चाहिन्छ भन्छन्। सङ्घीयता बाँकी रह्यो? यिनैले भोट हालेको पार्लियामेन्ट होइन त्यो। अनि नेपाली जनतालाई प्रतिनिधित्व गर्ने संसद रहेछ कि रहेनछ तपाईँले देख्नु भएन? त्यतिखेर किन आए? दवा दारू खानपिन। कहाँबाट आयो पैसा? सुन तस्करीबाट आउँछ। नभए तपाईँ हामीले दिएको 2-4 लाखले त पुग्दैन नि। अनि कि एमसिसीबाट आउँछ। त्यो सबै कुराले गर्दा तपाईँ जब अहिले भन्न थालेनन् निर्वाचन प्रणाली धान्न नसक्ने भयो, this and that कोनि के के भयो भनेर, तपाईँले सामान पातकी ल्याउँदाखेरि एउटा एउटा मान्छेसँग कति कति करोड खानु भएको छ। हिजो हामी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा रहँदैखेरि यो मलाई लाग्छ 65 66 त्यो त्यतिखेर
70 सालमा।
समानुपातिक सदस्यहरू राख्दाखेरि हामी यहाँ यति लडाइँ झगडा गर्ने मान्छे, हाम्रो नाउँ गाउँ छैन। बजारमा सार्वजनिक हल्ला छ, करोड करोड तिर्ने मारवाडीहरूलाई समानुपातिक सदस्य बनाएको छ। त्यतिखेर पार्टीमा नाउँ गाउँ नदेखिएका पात्रहरूलाई बनाएको छ। अनि अहिले कुनै पनि नेपाली जनतालाई तपाईँमाथि शासन, नेपाली जनताले आफूमाथि शासन गर्न कुनै राजनीतिक दललाई मान्यता दिएका छैनन्। तपाईँले बनाएको दलपति सम्पूर्ण अपराधीलाई उन्मुक्ति गर्छ।
अब यहाँनिर नि तपाईँले भनेको कुरामा मलाई कहाँनिर जोड्न मन लाग्यो भने राष्ट्रपतिले जुन आम माफी दिए नि, आममाफी दिइसकेपछि यी रामचन्द्रले मात्रै दिएनन्, हिजो विद्या भण्डारीले बालकृष्ण ढुङ्गेललाई दिन्, विद्या भण्डारीले चितवनमा तरुण दलका एकजना मान्छेलाई मार्ने एमाले युवा सङ्घकालाई माफी दिन्, त्यति बेला काङ्ग्रेसले विरोध गर्यो। अहिले काङ्ग्रेसका राष्ट्रपति रामचन्द्र पौडेल हुँदा काङ्ग्रेसकालाई माफी दिँदा एमाले विरोध गरिरहेछ भने राष्ट्रपति भन्ने पदको यति धेरै हुर्मत लियो कि यो त गणतन्त्रको एउटा बिम्ब थियो नि राष्ट्रपति। गणतन्त्र, राष्ट्रपति, यी जम्मै वस्तु जम्मै चिज चाहिँ अब निरर्थक भएका हुन् नेपालमा। अब कुनै मान मर्यादा छ
रामकुमारी झाँक्री भन्ने कोही एउटा मान्छे माधव नेपालजीको पार्टीमा हुनुहुन्छ होला, सायद तपाईँहरू पनि सुन्नु जान्नुभयो होला। उहाँले केपी ओली सरकारले गरेको विधेयक अथवा काम कार्यवाही रोक्नुभयो, के गर्नुभयो भन्दा राष्ट्रपति विद्यादेवी भण्डारीजी, म त दलपति भन्छु सधैँ, भण्डारीजी शीतल निवास होइन बालकोट गएर बस्ने भन्नुभयो भने हो।
हो?
अनि के हैसियत देख्नुभयो
अनि प्रचण्डले राजा महाराजाहरूको शान बेग्लै थियो, शान सौगत, र अहिलेको राष्ट्रपति भन्दा त भनेकै
अब त्यसको बारेमा फेरि कुरा गरौँला। अर्को रामवरण यादवले के भन्नुभयो, म यो प्रचण्ड सरकारले गरेको निर्णय मान्नुभन्दा त म भैँसी चराएर आएको मान्छे, म भैँसी गोठालो यादव हुँ, भैँसी नै चराउन जान्छु भन्नुभयो। त्यसको 3 महिना पछाडि आएर श्याम शरणले रिपोर्टर्स क्लबमा नेपालको प्रधान सेनापति प्रकरणमा हामीले चासो राखेकै हो भन्नुभयो। अब अहिले भर्खरै दलपतिजीले जे जे जजसलाई माफी जे गर्नुभयो होला, हत्यारालाई उन्मुक्ति दिए आदि इत्यादि गर्यो भनेर यही सरकारले सिफारिस गरेर पठायो। भनेपछि अस्ति असोज 4 गतेको दिन स्कुलमा विद्यार्थीलाई शिक्षकले सोध्नु भएछ, नानी हो यो असोज 3 गते संविधान दिवस त भव्य रमाइलो मनायो होला नि भने, हो सर भने कतिले कतिले के के भने बच्चाहरूले। एउटा बच्चाले भनेछ, होइन सर म त असोज 3 गते मध्यरातदेखि निदाउनै सकिनँ। किन के भयो तिमीलाई भने, होइन मेरै छेउको अङ्कललाई मारेको मान्छे ती अबिर जात्रा गरिराखेको थियो, मेरो बाउलाई कहिले आएर मार्ने हो भने म त अत्यन्त त्रासमा छु सर। ठ्याक्कै अहिले हेर्नु, सबै अपराधी अबिर जात्रा गरेर बसेका छन् र त्यो गर्ने सरकार होइन, दलपति होइन, राष्ट्रपति होइन, यो संविधान, यो प्रणाली, यो प्रणाली
कसको दोष त त्यो? रिगल, अब रिगल भनौँ न, योगराज ढकाल रिगल जसरी उन्मुक्ति पाएर निस्किए, अदालतले दोषी ठहराछ, मुद्दा चल्दैछ अदालतमा, दोषी ठहर भएर निस्किए, यो कसको गल्तीले भयो? यो आज मात्रै भएको छैन नि।
गल्ती हो, गल्ती होइन, गल्ती होइन, यो कसुर हो, अपराध हो।
यो अपराधीले कसरी उन्मुक्ति पायो?
हो
यो उन्मुक्ति पाउनुमा कसको त्रुटि हो भने कि
होइन होइन, यो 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 उन्मुक्ति पनि होइन।
उन्मुक्ति दिनु त्रुटि अपराध हो
एकैछिन, यो संविधान, यो प्रणाली के हो? यही संविधान अन्तर्गत यही सर्वोच्च अदालत होइन शेरबहादुर देउवालाई मङ्गलबार 28 त्यो 4 बजीभित्र प्रधानमन्त्रीको पद शपथ ग्रहण गराउनु भन्ने त्यतिखेर पार्लियामेन्ट मरेको थियो। यही अदालत होइन संसदले पास गर्नुपर्ने विधेयक प्रमाणीकरण गर्नुपर्छ भन्ने, अनि त्यही राजनीतिक दलको भर्ती केन्द्र होइन। अनि तपाईँ के चाहिँ खोज्नुहुन्छ भनेको
होइन क्या? 35 जनाको नाम पठाइएको छ रिगलसँगै, 34 जनाको क्यान्सल हुने, उनीहरूले चाहिँ उन्मुक्ति पाउनुको पछाडि ठुलै आर्थिक चलखेल भयो भन्ने पनि सुन्नमा आएको छ के।
होइन। अब यो आर्थिक चलखेल भन्दाखेरि पनि यो अस्ति उसको बारेमा, यो सर्वोच्च अदालतले गरेको एउटा फैसलाको बारेमा हामी कुरा गरौँ, यो रेशम चौधरीको। यो साँच्ची भन्ने हो भने त यो अदालतलाई कति सम्मान गर्ने? आम सञ्चारको जानकारीको लागि तपाईँले कसैलाई अपराधबाट उन्मुक्ति दिनलाई फैसलाको पूर्ण पाठ चाहिन्छ। फैसलाको पूर्ण पाठ नआइकनै रेशम चौधरीलाई त छोड्यो सर्वोच्च अदालतले। अनि अस्ति 4 गते, मलाई लाग्छ भदौ 4 गते फैसला गर्दा के भन्यो त्यसको कन्टेन्टमा भने, 4 लाइन सुनौ।
राजनीतिक सहमति वा राजनीतिक स्वार्थ वा राजनीतिक प्रकृतिको अपराधको नाममा मुद्दा चलाउनै नमिल्ने भन्नु वा त्यस्तो चलाइएका मुद्दालाई राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहास हुने गरी माफी मिना दिने समेतका कार्य गर्नु मुलुकको संविधान, कानुन र न्यायका मान्य सिद्धान्तको हाकाहाकी उल्लङ्घन हो। तपाईँले फैसला गरेको 2 महिना भएको छैन, के गर्यो सरकारले? छ अदालत, अदालत छ, उसले गरेको फैसला अब कसले मान्ने? अनि यो राज्य हो भनेको।
तर जसले अपराध गर्यो, जसले यो मुद्दा चलिरहेछ, उसले त मसँग 50 लाख माग्न आइन् पीडित भनेर अन्तर्वार्तामा बोलिरहेछ, मैले मान्छे मारेकै होइन भनिरहेछ, म निर्दोष हुँ भनिरहेछ।
हो, ठिक छ, तपाईँ त जे पनि भन्न पाउनुहुन्छ। अब अहिले अदालतले सोकज भन्यो, लिखित जवाब गर्न कारण देखाउ भन्यो, सोकज भने त्यही नै भने हो।
लिखित जवाब, लिखित जवाब,
भनेपछि खुँडाले काटेर मार्यो भनेको छ, त्यो खुँडा कहाँ छ? सबै खुँडाले त काट्या होइन होला, खुँडा छ कि छैन भने? कोसँग छ त्यो खुँडा? प्रचण्डसँग छ, रामचन्द्र पौडेलसँग छ कि यो योगराज भन्ने ढकाल भन्ने यो रिगलसँग छ? र फेरि अर्को कुरा के हो भने मेरै श्रीमानको हत्या गर्ने अनि अहिले यो अदालतलाई लाज छ कि छैन महिला पीडितको लागि चाहिँ इजलास कोनी के आदि इत्यादि भन्ने भने त्यो एउटै पीडित महिला ऊ न्यायको लागि उठ्यो भने मसँग 50 लाख पैसा माग्यो भन्ने के छ सबुत तिमीसँग? तिमीले अपमान गर्न पाउँछौ? मलाई यो अन्तर्वार्तामा यो कुरा भन्दै भनेको थियो, होइन मलाई अर्काले चाहिँ 50 लाख दिन्छु भनेको कारणले मैले भन्दिनँ, अहिले त यस्तो पो गरेर छ भन्ने सबुत के छ? तपाईँ जिम्मेवारपूर्वक कुरा गर्नुहोस्। अनि तपाईँ अघि मैले भनिसकेँ, तपाईँ चाहिँ तरुण दलको अध्यक्ष, तपाईँले भनेको होइन, तपाईँलाई त्यो लगभग सयौँको सङ्ख्यामा कार, करोड करोड पर्ने कारहरूको त्यो तपाईँको यो सब जात्रा हुनुपर्ने ठाउँमा अबिर जात्रा, त्यो हैसियत चाहिँ कहाँबाट आयो?
अभिर जात्रा।
कसले दियो? यिनै नेपाली जनतालाई भुटानी शरणार्थी बनाउने शक्तिले होइन,
तर उनले एउटा दाबी गरेका छन् कि अर्कैसँग बिहे गरेर गइसकेपछि फेरि मेरो श्रीमान मारियो भनेर
त्यो उसको कुरा हो।
होइन, कानुनले के भन्छ?
एकछिनलाई मान्नुहोस् न, म अर्कैसँग बिहा गरेँ
अनि अर्कैसँग बिहा गरेपछि मेरो पुरानो लोग्ने मार्यो भनेर फेरि
अनि के त मेरो पुरानो लोग्ने हो कि होइन? हो कि होइन?
पुरानो थियो।
थियो त तिमीले मारे त हो कि होइन? त पुरानो लोग्ने 4वटा रहेछन् मेरा लोग्ने, तिमीले मार्न पाउँछौ? गजब जवाब। म 10वटासित पहिला गएँ अरे, मैले 9वटा मारिदिएँ, अहिले त 10वटासित छ भन्न पाउँछ भन्ने कुरा, यस्तो पनि प्रश्न हो त्यो।
तर रामचन्द्र पौडेललाई के दबाब थियो, के प्रभाव थियो अथवा के अभाव थियो र यस्तो निर्णय गर्न पुगे? उनले चाहेको भए रोक्न सक्थे या मन्त्री परिषदले निर्णय गरेर पठाएको कुरा उनले रोक्न सक्ने ल्याकत र हैसियत हुन्थ्यो कि हुन्थ्यो?
एक हेर्नु भएन अस्ति दिल्ली जाँदाखेरिको 50 लाख औषधि खर्च म आफै तिर्छु भनेर भरे प्रचण्डसँग पैसा लिएर खाने भने यिनीहरूको हैसियतको कुरा गर्नुहुन्छ। दबाब प्रभाव फौजदारी कार्यविधि संहिताको दफा 159 यसले व्यवस्था गरेर जघन्य अपराध, भ्रष्टाचार, लागु औषध जस्ता मुद्दाहरू फिर्ता लिन पाइँदैन भन्ने व्यवस्था गरेको छ। पाइँदैन भनेको छ प्रश्न।
तर गणतन्त्रमा त पाइँदो रहेछ नि त।
गणतन्त्रमा होइन। यसै कारणले रुल अफ ल कि रुलर्स ल, विधिको शासन कि शासकको विधान। यसै कारणले गर्दा अब यो पौडेल राष्ट्रिय एकताको प्रतीक संविधानको धारा 61, सम्पूर्ण हत्यारा र अपराधीलाई तपाईँले उन्मुक्ति दिएर जानुभयो भने तपाईँ राष्ट्रिय एकताको प्रतीक हुनुभयो कि तपाईँ दलपति हुनुभयो?
भनेपछि नेपालमा गणतन्त्र व्यवस्था अथवा राष्ट्रपति भन्ने बिम्ब चाहिँ अब समाप्त भएको हो, जनताको नजरबाट त गिर्या जस्तो लाग्यो नि।
जस्तो होइन, योभन्दा कति गिर्नुहुन्छ?
अनि के त विकल्प?
विकल्प अब मैले त सधैँ भन्ने गरेको छु, यो कुरामा मेरो पूर्वाग्रह होला, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपाल, असंलग्न परराष्ट्र नीति नै हाम्रा आधारभूत मान्यता हुन्।
अनि त्यो रहरले हुन्छ, त्यो आउने विधि त होला नि।
तपाईँलाई रहर लाग्यो भन्दैमा, तपाईँलाई इच्छा लाग्यो भन्दैमा हुने हो?
हुँदैन।
कुन प्रणालीबाट ल्याउनुहुन्छ?
तर प्रश्न के भने अहिले तपाईँले गर्नुभएको प्रश्नमा नै यसको उत्तर छ। किनभने यो सम्पूर्ण वर्तमान राज्य प्रणालीसँग नेपाली जनताको असहमति, यो गतिविधिसँग जनताको असहमति रहेछ भनेपछि यही संविधानमा हामीले तिमीले लेखेका छौ कि नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित हुन्छ। अब त्यो सम्प्रभु सत्ता र राजकीय सत्ताको प्रयोग गरेर यो राज्य प्रणालीको अन्त्य गर्नका लागि त नेपाली जनताको क्रियाशीलता चाहिन्छ नि त।
यहाँनिर यसो गर्न मिल्छ, जस्तो दलहरू पनि आजित भएको जस्तो देखिन्छ अहिले यो सबै हेर्दाखेरि, भद्रगोल जे देखिरहेको छ। यहाँ सबैभन्दा बेकारका तत्त्व भनेको अथवा अस्थिरता फैलाउने भनेको धर्मनिरपेक्षता, सङ्घीयता र निर्वाचन प्रणाली भन्ने देखियो। यो संविधानबाट धर्मनिरपेक्षता हटाउने, यो संविधानबाट सङ्घीयता हटाउने र यो संविधानबाट तपाईँले भन्ने गरेको समानुपातकी प्रणाली, निर्वाचन प्रणाली हटाउने हो भने समस्या समाधान हुन्छ?
किनभनेदेखि यो संविधान आएपछि नै हामीले नेपाली जनताले, नेपाल राष्ट्रले कहिल्यै भोग्नु नपरेका पीडा किन भोग्नु पर्यो?
मैले भनेका यी तिनवटा कुरा हटाएपछि हुन्छ?
हो, यसै कारण यो संविधान फेरि पनि म तपाईँलाई निवेदन गरौँ, संविधानले तपाईँले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भन्नुभयो, संविधानको धारा 17 मा गएर धार्मिक स्वतन्त्रता हुन्छ भन्नुभयो, कसैले कसैको धर्म परिवर्तन गर्न पाइँदैन भन्नुभयो, तर क्रिस्चियनिटीको बढावालाई लिएर आउनुभयो भने अहिले नेपाली जनताको सामाजिक सद्भाव विखण्डन हुने काम, अझ म तपाईँलाई भनौँ, 2020 सालमा राजा महेन्द्रले मुलुकी ऐन ल्याउँदाखेरि कालका प्रभावले शास्त्रबाट मात्रै साना ठुला सबैलाई कसुर अनुसार एउटै सजाय होस्, एउटै सजाय गर्न नसकिने शास्त्रको कारणले गर्दा अब एउटै सजाय होस् भनेर मुलुकी ऐन ल्यायौँ भने हिजो त्यतिखेर बाहुनले त्यही कसुर गर्यो, सामान्य केही सजाय, छेत्रीले गर्यो अलिक कडा, अथवा राई लिम्बू गुरुङ मगर भोटे सार्कीले गर्यो भने जेलै हाल्ने, कसुर त एउटै हो नि, अपराध त एउटै हो नि। त्यसैले सबैलाई कसुर अनुसार एउटै सजाय गर्नुपर्छ भनेको 52 वर्ष पछाडि बनेको यो संविधान, यसले अब दलितको अधिकार, मधेसीको अधिकार, पहाडेको अधिकार, खस आर्यको अधिकार, जन भनेपछि नेपाली जनतालाई कति टुक्रामा बाँड्नुभयो तपाईँले?
जनजाति।
तपाईँ नेपाली हुन नपाउने, खोइ नेपाली, उको मधेसी, मको आर्य, उको हो खस, उको हो भोटे, उको हो के अरे अनार्य, उको हो दलित, खोइ नेपाली। नेपाली देख्नुहुन्छ तपाईँ? यसै कारणले गर्दा यो नेपाली चाहिँदैन भनेरै अनि त्यो भुटानी बनाएर बेचेको के?
तर पहिचानको कुरा गर्छन् नि त, जस्तै कोशी प्रदेश हामीलाई चाहिएन, हामीलाई पहिचानको प्रदेश चाहियो भन्छन्। धर्म पनि हामीलाई एकल ब्राह्मणवादी खसवादी धर्म, हिन्दू धर्म चाहिएन, आफ्नो आफ्नो धर्म चाहिँ हुन पर्यो भन्छन्। भाषा पनि हामीलाई एउटै बोल्नु छैन भन्छन्, भेष पनि एउटै लाउनु छैन भन्छन्। अस्थिरताका स्वर त देखिए नि, धरानमा त देख्नुभयो यहाँले, धरानमा गाई काटेर खाइयो, मन्दिरको अगाडि चर्च बन्यो, त्यसपछि त्यो मौलाउँदै मौलाउँदै सर्लाही पुग्यो, मुस्लिम र हिन्दूको झगडा भयो, त्यो नेपालगञ्ज पुग्यो, फेरि मुस्लिम र हिन्दूको झगडा भयो।
ए ठिक छ, ठिक छ।
यसले के सङ्केत गरिरहेछ, के सन्देश दिइरहेछ?
अब
यो यसको पछाडि नेपथ्यमा को छ?
होइन, अमेरिकाका राष्ट्रपति जो बाइडेन पोपको भ्याटिकन सिटीमा गएर दर्शन प्रणाम उनीहरूको कल्चर अनुसार काम गर्छन् कि गर्दैन? भाषा, साहित्य, सभ्यता, संस्कृति सबैको चाल हुनुपर्छ, जात जाति रीति परम्परा पनि सबैको हुनुपर्छ। राष्ट्रको पहिचान, बेलायतको राष्ट्रिय पहिचान के हो? क्रिस्चियनिटी। बेलायत चर्च अफ इङ्ल्यान्डको सदस्य भएन भने, अहिले त अब राजा छ, बेलायतको राजा राजगद्दीमा बस्न पाउँदैन। स्विडेनमा चर्चको निमित्त जनतासँग कर उठाएर त्यो चर्चलाई पाल्छ, त्यहाँ धार्मिक स्वतन्त्रता छैन। राष्ट्रको पहिचान तपाईँले किन समाप्त गर्नु पर्यो? भगवान बुद्ध जन्मेको देश 5-7 साल भयो, अब सधैँ गते मिति याद हुँदैन। एकजना बेलायती महिलालाई श्रीलङ्काले भिसा दियो र उनी आउँदाखेरि भिसा सिसा लिएर न आइन्छ, जहाजबाट ओर्लिएपछि उनको पाखुरामा बुद्धको टाटो मार्क्स खोपेको थियो। अनि त्यहाँको भन्सार अथवा त्यहाँको माइग्रेसनले भन्यो त्यहाँका उसलेहरूले, यो चाहिँ हाम्रो राष्ट्रिय धर्मको खिलाफ हो, भगवान बुद्धलाई अपमान गरेको कुरा हो हाम्रो राष्ट्रिय धर्मको, बुद्धिस्ट राष्ट्रको भनेर उसलाई श्रीलङ्का प्रवेश गर्न दिइएन। सिँगै भगवान बुद्ध जन्मेको देश तपाईँको के हो? तपाईँलाई अहिले यो संविधानमा धर्मनिरपेक्ष नलेख्दा यी अहिलेका तपाईँले भनेका पहिचानवादी अथवा कोनिकेवादी, मगर, गुरुङ, छेत्री, हामी जे जति छौँ, हाम्रो भाषा, साहित्य, संस्कृति, सभ्यता कसले रोकेको थियो? अहिले ओम भन्ने शब्द किन डिक्सनरीबाट हटाउनु पर्यो? मैले त्यसैले भने म विष्णु, अङ्ग्रेजीमा लेख्दा के लेख्नुहुन्छ? BISHNU, Vishnu. अनि नेपालीमा लेख्नु पर्दा के लेख्नुहुन्छ? विष्णु। तपाईँ त्यो लेख्नुहोस् त, अङ्ग्रेजीको जस्तो शब्द जोडेको लेख्नुहोस् त। यो गाई काटेर खाने यो चर्चवाला सभ्यता त्यही सभ्यता होइन। तपाईँ अङ्ग्रेजी अक्षरमा कहीँ आकार उकार तलकुरे रेप आदि इत्यादि देख्नुहुन्छ भने यो सभ्यता, यो संस्कृतिलाई तपाईँले किन समाप्त गर्नु पर्यो? यो भए हुँदा के हुन्थ्यो?
त्यही त नेपथ्यमा को छ भने के?
हो, नेपथ्यमा पश्चिमा संस्कार, साम्राज्यवाद, जो चाहे भाषाको नाउँबाट होस्, चाहे भूगोलको नाउँबाट होस्, चाहे विज्ञानको नाउँबाट होस्, अघि हामीले कुरा गरिसक्यौँ नि, चाहे त्यो एमसिसीको कुराको लागि होस्, चाहे त्यो आइपिएसको अभिन्न पार्ट होस् भन्ने होस्, चाहे त्यो चीनको बढ्दो शक्तिलाई चाहिँ निस्तेज गर्नका लागि चीनका छिमेकी हामी जस्ता साना राष्ट्रहरूलाई मुठीमा लिने कार्यले गर्दाखेरि होस्, होइन भने नेपालको शान्ति क्षेत्रको प्रस्तावलाई किन अन्त्य गर्नु पर्यो? कसले, विदेशीले गरिदिया कि यो व्यवस्थाले गरे? हामी शान्त छौँ भन्दा अब तपाईँले भन्नु कोशी प्रदेश, कोशी प्रदेशमा जाँदा त सङ्घीयताको खड्ग ओलीलाई उसैलाई त्यहाँका मान्छेले कुटेर खेदे, तर कोशी भनेको के? पानी, हाइड्रोजन र अक्सिजन भएको पानीको के दोष छ? तपाईँलाई पानीसँग दुश्मनी भयो र तपाईँ हाम्रो बिचमा द्वन्द्व लगाउने कुन शक्ति हो त? हिजो त कोशी अञ्चल त थियो नि,
तर गाई गोरु काटेर त हामीले पहिले पनि खान्थ्यौँ भन्ने शक्ति पनि आयो क्या यहाँ कुरा गर्न।
होइन?
तस्बिर सामाजिक सञ्जालमा राख्नु पो खराब भयो, हामीले गाई गोरु त हाम्रो पुर्खाले काटेर खान्थे भन्ने मान्छे पनि छँदै।
एकछिन, पुर्खाले काटेर खान्थे, अब हामीले पनि काटेर खायौँ भनेर भनेपछि तपाईँले गाई काट्यो भने 3 वर्ष कैद हुन्छ भनेर कानुन बनाउँदा किन विरोध गर्नु भएन? त्यसैलाई भोट हाल्नुभयो
ल गाई काट्दा 3 वर्ष कानुन उनीहरूको भाषा है, म त यसको घोर विरोधी हुँ। गाई काट्दा सजाय हुन्छ, गाई राष्ट्रिय जनावर हो भने गोरु काट्दा किन विरोध भन्छन् कि?
हो। यसै कारणले त्यसो भने लोग्ने मान्छे मारे हुन्छ नि, स्वास्नी मान्छे मार्दा किन? यस्तो पनि कहीँ कुरा हुन्छ भने। फेरि अर्को कुरा, यो संस्कार, जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ। तपाईँ आफैले गाई काट्नु होला, गोरु काट्नु होला, मासु खानु होला, मासु नखानु होला, तर यो आदर्श, दर्शन, सिद्धान्त तपाईँ पढ्नुभयो, हेर्नुभयो भने संसारमा के प्राणीले प्राणीको हत्या गर्नुपर्छ? त्यो गाईलाई बाँच्ने अधिकार छैन, गोरुलाई बाँच्ने अधिकार छैन, भैँसीलाई अथवा जे जे प्राणीलाई होस्। तर हामी संसारमा राज्य गर्ने हिसाबले अहिलेसम्म मान्छेले मान्छेलाई जुनसुकै नाउँबाट मारे होला, संसारमा अरू कुनै प्राणीले अर्को प्राणीलाई मारेको छ?
भनेपछि यो पश्चिमाको भनेर भनिरहनु भयो नि षड्यन्त्र। ल धरानमा त पश्चिमाले षड्यन्त्र गर्यो, मुस्लिमसँगको झगडा चाहिँ कहाँबाट आयो? नेपालगञ्ज र सर्लाहीमा। भनेपछि हिन्दूसँग मुस्लिम पनि लड्न थाल्यो, हिन्दूसँग क्रिस्चियन पनि लड्न थाल्यो, कि यहाँ पनि पश्चिमाले उकासिरहेछ अथवा के हो?
अब होइन, त्यसो त हामी भारतको एउटा सेक्सन, पाकिस्तानवाला सेक्सन र संसारका अरू र धर्मको विस्तार गर्नलाई, धर्मको प्रचार गर्नलाई कसले कसलाई कहाँ रोक्या, को चुक्या छ, को छैन। तर के हो भनेदेखि यसको अस्तित्व छ, अस्तित्व स्वीकार्नुपर्छ, स्वीकारिन्छ। तर कुनै पनि धर्मले अर्को धर्मलाई निस्तेज गर्ने, कुनै पनि अर्को धर्मले अर्को जातिलाई मार्ने त्यो ज्ञान त दिँदैन नि।
भनेपछि राज्यले संरक्षण गरेको छ यिनीहरूलाई अथवा हिन्दू धर्ममाथि?
होइन, यो संविधान यो राज्य प्रणालीले संरक्षण गरेको
जस्तो बाबुराम र प्रचण्डको नाम पटक पटक आयो कि हिजो उनीहरूले सिर्जित गरे हुनाले आज गाई गोरु काट्न थाले भनेर।
होइन। बाबुराम र प्रचण्डले गरेको कुरा ठिक छ भन्नेहरू चाहिँ सहमति हो कि होइन त?
होइन।
हो। त्यसो भने यो प्रणाली इटसेल्फ सम्पूर्ण।
अब अन्तिममा जस्तो दुर्गा प्रसाईमाथि कालो मोसो दलियो, देशभक्त अथवा देशको लागि कुरा गर्ने अनि मान्छे मारेर खुँडाले मान्छे हान्ने रिगललाई चाहिँ अबिर जात्रा गरियो भनेर अहिले चाहिँ समाजमा विरोध भइरहेछ। दुर्गा प्रसाईमाथि जुन हरकत गरियो नि, यो विषयलाई यहाँले कसरी लिनुभएको छ? उनले आफै अरूले मोसो लाउनुपर्छ, बैङ्कहरूका ठगहरूलाई अथवा जनता मार्नेहरूलाई मोसो लाउनुपर्छ भनेर अभियानै सुरुवात गर्न खोजेका थिए, अहिले उनीमाथि कालो मोसो लगाइयो। यसको सङ्केत के हो? यो व्यवस्था साँच्चीकै कमजोर अवस्थामा पुग्या हो अथवा त्यस्तो राजाको कुरा गर्ने अथवा यिनीहरूको विरोध गर्नेहरूलाई कालो मोसो लाउने अभियान नै अब सुरु भएपछि देश मुठभेडमा जान खोज्या हो?
अब तपाईँले त कालो मोसो दल्नुभयो, तर तपाईँले कालो मोसो दलेको कारणले तपाईँले आफ्नो हात कालो बनाउनु भयो। उसलाई कालो मोसो दलेको कारणले त सम्पूर्ण राज्य प्रणाली तबाह भएको रहेछ र यो दुर्गा प्रसाई भन्ने मान्छेले ठिक गरेर रहेछ भन्ने कुरा त आयो नि। त्यसैले अब ब्याङ्क वित्तीय
होइन, कालो मोसो दलेर समाधान हुने हो र यो
कालो मोसो दलेर समाधान हुने न, त्यो कालो मोसो दल्ने विचारको कुरा गर्नुहोस् न, मोसोको कुरा होइन। मोसो त यहाँ दले पनि हुन्छ, त्यहाँ दले पनि हुन्छ। त्यो विचार जहाँबाट आयो नि, त्यो विचार अत्यन्त क्षत विक्षत अवस्थामा गयो, विक्षिप्त हो, विक्षिप्त अवस्थाको उपज हो।
विक्षिप्त हो उनीहरू।
यसै कारणले गर्दाखेरि तपाईँले कालो मोसो दलेर यो राज्य प्रणालीलाई जुन प्रकारको कलङ्कको टीका लगाउनु भयो त्यो चाहिँ मेटिँदैन। त्यो दुर्गा प्रसाईको त त्यो अनुहार पखालेर सुझी हुन्छ, केही फरक पर्दैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
हस्।